नमस्कार साथीहरू, यो थाइल्यान्डको एउटा गुरुद्वार हो। यहाँका पर्यटकहरूका लागि निःशुल्क खाना वितरण गरिँदो रहेछ। यहाँको मुख्य व्यक्ति जो व्यवस्थापन गर्नुहुन्छ, यहाँको सम्पूर्ण जिम्मेवार लिनुहुन्छ, उहाँले ब्रिफिङ गर्दै हुनुहुन्छ यहाँ पर्यटकहरूलाई। यहाँ खानाहरू निःशुल्क वितरण गर्नुहुँदो रहेछ। जति पनि व्यक्तिहरू आउनुहुन्छ उहाँहरूलाई यसरी खुवाउँदैछ। हाम्रो दिलकुमार सर, दिवाकर सर, कस्तो लाग्यो सर खाना?
खाना एकदम राम्रो लाग्यो।
खाना पनि मिठो भएको देखियो। सर कस्तो लाग्यो?
बेस्ट।
खाना पनि राम्रो देखियो। यहाँ धेरै यात्रीहरू हुनुहुन्छ जसलाई निःशुल्क रूपमा खाना खुवाइँदो रहेछ। यो एउटा गुरुद्वार जो चाहिँ थाइल्यान्डको ब्याङ्कक सिटी नजिकै रहेछ। यहाँ विभिन्न थरीका खानेका परिकारहरू निःशुल्क रूपमा फ्रीमा सेवा गर्नुहुँदो रहेछ। संसारबाट अझै पनि धर्म हराएको छैन, धर्म गरिँदो रहेछ। यहाँ धेरै राम्रो ठाउँहरू देख्न पाइयो। थाइल्यान्ड आउनुभयो भने एकपटक धार्मिक स्थल यो धाममा चाहिँ आउन नभुल्नुहोला भन्न चाहन्छु। हामी साथीहरू यसरी आएर आज गुरुद्वारमा पनि यो भोजन भगवानको आशीर्वाद दिने प्रसाद ग्रहण गर्ने अवसर मिल्यो। हामी यो पवित्र धाममा आएर भोजन ग्रहण गर्ने अवसर मिल्यो। हाम्रो हेमनाथ दाई हुनुहुन्छ। दाई, खाना कस्तो लाग्यो दाई?
ठिकै छ, एकदम राम्रो छ।
यो
यहाँको अनुसार अनुकूल अनुसार राम्रो छ, बेस्ट छ।
परदेशमा यसरी भोकाएका व्यक्तिहरूलाई पेटभरि खाना, त्यो पनि निःशुल्क वितरण गर्ने यो धार्मिक संस्थालाई के भन्न चाहनुहुन्छ दाई?
धार्मिक संस्थालाई धन्यवाद दिन चाहन्छु। यो विदेशमा आएर पनि यस्तो आफ्नो मानव सेवा नै सबैभन्दा ठुलो सेवा हो भन्ने उहाँ बुझेर दृष्टिकोण उहाँको भएर त्यो अनुसार सेवा गरेकोमा उहाँहरूलाई यस संस्थाप्रति प्लस गुरुद्वारलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
हजुर हजुर, धन्यवाद दाई। यसरी खानाहरू असाध्यै स्वादिष्ट थियो, खाना पनि स्वस्थकर खाना हामीले खाने यो सुअवसर जुरायौँ। एउटा भगवान्को कृपाले हामीलाई त्यो मिल्यो। यहाँहरूप्रति धन्यवाद व्यक्त गर्नुभयो दाइले, म पनि यहाँहरूप्रति व्यक्तिगत रूपमा पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो हेमन्त दाई, हामी आज गुरुद्वार दर्शन गर्न आयौँ। यो रुमाललाई चाहिँ यसरी फेरि राख्नुपर्ने रहेछ यहाँको यो सिस्टम। खाना स्वस्थ सफा होस् भन्नका लागि चप्पलहरू यहाँ राखिँदो रहेछ। चप्पलहरू जुत्ताहरू खोलेर यहाँ राख्नुपर्ने। र साथीहरूलाई एउटा कुरा के भन्न चाहन्छु भने अरू ठाउँमा चाहिँ केमिकलहरू प्रयोग गरेको पाइन्छ टोयलेटहरूमा। यहाँ चाहिँ यसरी कागतीहरू, फ्रेस अर्ग्यानिक कागतीहरू प्रयोग गरेको देखियो। यसरी यो दुर्गन्ध हटाउनका लागि पनि कागतीहरू प्रयोग गरेको असाध्यै राम्रो ठाउँ देखियो। यहाँनिर अब यो साथीहरूलाई खबर गरौँ भनेर हो सर। सरसफाइ पनि असाध्यै राम्रो र स्वस्थकर वस्तुहरूको मात्रै प्रयोग गरिएको रहेछ, अति राम्रो। ऐनामा म पनि देखिरहेको छु यसरी। यसमा चाहिँ विदेशी पर्यटकहरू पनि आएर स्वादिष्ट भोजन गर्ने अनि निस्किने भन्ने खालको एउटा रहेछ। साह्रै सुन्दर ठाउँ यो तपाईँहरूलाई देखाएँ मैले। कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट गर्नु होला, आफूलाई कस्तो लाग्छ। परदेशको ठाउँमा असाध्यै मलाई चाहिँ फिल भएको भने हाम्रो यहाँ सबै खानामा गुलियो हुँदो रहेछ। इन्डियन खाना नेपाली खाना उस्तै उस्तै हुने भावनाले टेस्टले चाहिँ आज बेसरी धेरै सुन्दर ठाउँ भ्रमण गरियो आज। खाना आजको बिहानी भोजन हामीले यतातिर गऱ्यौँ यो गुरुद्वारमा। ब्याङ्कक नजिकै रहेको यो ठाउँ थाइल्यान्ड आउँदा सम्झिनु होला, असाध्यै सुन्दर ठाउँ। हामीलाई स्वागतको लागि यहाँ बस्नु भएको रहेछ।